आजका मुख्य समाचार यस प्रकार छ। ओलीद्वारा प्रधानमन्त्री कार्कीबारे दुर्गा प्रसाईले निकालेको क्यासेटको स्पष्टीकरण माग। युवाहरूलाई मुलुकको जिम्मेवारी सुम्पिने प्रचण्डको घोषणा। प्रतिनिधि सभा चुनावका लागि मतदाता दर्ता सकियो, 7 लाखभन्दा बढी नयाँ मतदाता थप। जनकपुरधाममा विवाह पञ्चमी महोत्सव तेस्रो दिन धनुषयज्ञ सम्पन्न। सुनसरीको दुहबीस्थित अरिहन्त जुट मिलमा भीषण आगलागी। अब पूरा समाचार। ओलीद्वारा प्रधानमन्त्री कार्कीबारे दुर्गा प्रसाईले निकालेको क्यासेटको स्पष्टिकरण माग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्की सम्बन्धी सार्वजनिक भएको क्यासेटबारे सरकारले तत्काल स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पूर्व प्रधान न्यायाधीशबाट अहिले प्रधानमन्त्री बनेकी कार्कीको व्यवहार र अभिव्यक्तिप्रति गम्भीर प्रश्न उठाए।
बचाउन सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्। त्यसै बापत यसको जवाब दिनु परेन प्रधानमन्त्रीज्यू। त्यो क्यासेट के हो, त्यो जवाब दिनु पर्यो। मजाक हो यो। तसर्थ मैले अस्ति पनि भनेको थिएँ, आतंकको राज, यो त आतंकको राज भयो, त्रासको राजनीति भयो, तर्साउने कुरा भयो। डह्रो मुटु भएकाहरू तर्सिँदैनन्, कमजोर मुटु भएकाहरू तर्सेलान्। नेकपा एमाले तर्सिँदैन, नेपाली जनता तर्सिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले तर्सिँदैन। विधिको शासन फर्किन्छ, फर्काउनु पर्छ, फर्काइन्छ, तर्सिँदैन नेकपा एमाले।
ओलीले दुर्गा प्रसाईलाई क्यासेट सार्वजनिक गरेको आधारमा पक्राउ गरिएको आरोप लगाउँदै व्यक्ति पक्राउ गर्नु समाधान होइन, क्यासेटको निष्पक्ष अनुसन्धान र छानबिन आवश्यक छ भन्ने आफ्नो धारणा प्रष्ट पारे। युवाहरूलाई मुलुकको जिम्मेवारी सुम्पिने प्रचण्डको घोषणा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब मुलुकको नेतृत्व युवाहरूको काँधमा सुम्पिने बताएका छन्। शनिबार पेरिस डाँडामा पार्टीको मुख्यालयमा आयोजित जेनजी कार्यकर्तासँगको संवाद कार्यक्रममा प्रचण्डले यस्तो घोषणा गरेका हुन्।
अब हामी जुन पुस्तामा छौँ र जुन जिम्मेवारीमा छौँ, अब हामीले एउटा अर्को नयाँ सपना देख्नुपर्छ भन्ने मैले महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी तपाईहरूलाई सुम्पिने संकल्प सपना हामीले देख्नुपर्छ र युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने। र आज तपाईहरूलाई स्वागत गर्दै गर्दा र देशभरिका युवाहरूको अगाडि उभिएर मैले दुई शब्द राख्दै गर्दा अब हाम्रो सपना तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, संगठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने संकल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ र हामी छिटै त्यो निर्णय पनि गर्दैछौँ। नयाँ पुस्ताका युवाहरूलाई बढीभन्दा बढी जिम्मेवारी सुम्पिरहेका नेपालीहरूलाई पनि राम्रैसँग झकझक्याएर एउटा नयाँ परिस्थिति, एउटा नयाँ चेतनातिर अगाडि बढ्न उत्प्रेरित पनि गर्यो, बाध्य पनि पार्यो। यस अर्थमा म ती सबै आन्दोलनमा सहभागी युवा पुस्तालाई पनि बधाई भन्न चाहन्छु र त्यस क्रममा 23 र 24 को आन्दोलनका क्रममा वीरगति प्राप्त गर्ने सबै युवा महान शहीदहरूप्रति श्रद्धा प्रकट गर्न चाहन्छु र उहाँहरूका शोक सन्तप्त परिवारहरूप्रति पनि पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। मैले अहिले यहाँ लामो भाषण गर्नु आवश्यक ठानेको छैन। तपाईहरूले विभिन्न समय र सन्दर्भमा पार्टीको तर्फबाट र मैले व्यक्त गरेका विचारहरू, किनकि 23 गतेको जेनजी आन्दोलनको पूर्व सन्ध्यामा नै जेनजी युवाहरूले उठाएका माग सही छन्, उनीहरूको आन्दोलनको उद्देश्य सही छ र सरकारले बल प्रयोग नगरोस् भनेर मैले भनेदेखि यहाँसम्म आउँदा हाम्रा मागहरूमा देखिएको समानता र विगतमा हामीबाट भएका गल्ती कमजोरी स्वीकार गर्ने, आत्मसमीक्षा गर्ने र युवाहरूको स्पिरिट अनुसार, भावना अनुसार आफैलाई बदल्ने र नयाँ ढङ्गले नेपाल निर्माण गर्ने एउटा नयाँ सङ्कल्प लिने परिस्थिति पनि युवाहरूले पैदा गरे।
प्रतिनिधि सभा चुनावका लागि मतदाता दर्ता सकियो, 7 लाखभन्दा बढी नयाँ मतदाता थप। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मतदाता नामावली दर्ता अवधि सकिएको छ। प्रारम्भिक समय कार्तिक मसान्तसम्म भए पनि नयाँ मतदाताको भीड बढेपछि आयोगले मङ्सिर 5 गतेसम्म दर्ता खुला गरेको थियो। आयोगका अनुसार यस अवधिमा 7 लाखभन्दा बढी नयाँ मतदाता नामावलीमा समावेश भएका छन्। राष्ट्रिय परिचय पत्रका विवरणका आधारमा अनलाइन दर्ता प्रणाली आएपछि अनलाइन मार्फत दर्ता गर्नेको संख्या उल्लेख्य रूपमा बढेको छ। आयोगले नामावलीको त्रुटि सच्याउने कार्य मङ्सिर 21 देखि 27 गतेसम्म सञ्चालन गर्नेछ। यस अवधिमा विवरण सच्याउन, झुटा दर्ताबारे उजुरी गर्न, दोहोरो दर्ता हटाउन तथा मृत्यु वा नागरिकता त्यागेका व्यक्तिको नाम हटाउन निवेदन दिन सकिनेछ। निवेदन आयोगको वेबसाइट वा सम्बन्धित प्रदेश जिल्ला निर्वाचन कार्यालय मार्फत दिन सकिने व्यवस्था छ। छानबिनपछि पुस 15 गते अन्तिम मतदाता नामावली प्रकाशित गरिने आयोगले जनाएको छ। जनकपुरधाममा विवाह पञ्चमी महोत्सव तेस्रो दिन धनुषयज्ञ सम्पन्न। जनकपुरधाममा चलिरहेको सप्ताहव्यापी सीताराम विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज धनुषयज्ञ मनाइयो। धार्मिक मान्यता अनुसार त्रेता युगमा भगवान रामले शिवधनुष भाँचेर सीतासँग विवाह भएको स्मरणमा जनकपुरको बाह्रबिघा रंगभूमि मैदानमा धनुषयज्ञ आयोजना गरिएको हो। कार्यक्रममा रामका स्वरूप बनेका बालबालिकाले प्रतीकात्मक रूपमा धनुष भाँचेर परम्परा निभाए। महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला मनाइएको थियो। भोलि चौथो दिन तिलकोत्सव, त्यसपछि मटकोर, सोमबार मुख्य विवाह पञ्चमी र अन्तिम दिन रामक्लेवासहित महोत्सव समापन हुनेछ। सुनसरीको दुहबीस्थित अरिहन्त जुट मिलमा भीषण आगलागी। सुनसरीको दुहबी नगरपालिका 8 सोनापुरमा रहेको अरिहन्त जुट मिल्समा शनिबार साँझ करिब 5 बजेबाट भीषण आगलागी सुरु भएको छ। आगो मिल्सको ठूलो भागमा फैलिएका कारण नियन्त्रणमा कठिनाई भइरहेको छ। आगो नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, मिल्सका कर्मचारी तथा स्थानीयवासी सक्रिय छन्। विराटनगर, दुहबी, देवानगञ्ज, रामधुनी, सुन्दरहरैचा, बराहक्षेत्र र धरानबाट गरी 8वटा दमकल खटाइएका छन्। मिलभित्र रहेका कच्चा पदार्थ तथा तेलजन्य ज्वलनशील सामग्रीका कारण आगो नियन्त्रण चुनौतीपूर्ण बनेको प्रहरीले जनाएको छ। आगो बस्तीमा फैलिने सम्भावना नरहेकाले राहत अनुभूति गरिएको छ। आगलागीको कारण भने अझै पत्ता लाग्न बाँकी छ।